काठमाडौँको एउटा पुरानो तर निकै कलात्मक घर। घरको आँगनमा सधैँ तुलसीको मठमा पानी चढाउने, बुवालाई चिया बनाएर दिने र आमाको हरेक काममा सघाउने जेठो छोरो आकाश। ऊ नाम जस्तै शान्त, विशाल र शालीन थियो। पढाइमा सधैँ अब्बल, व्यवहारमा अत्यन्तै नम्र। गाउँ, समाज, इष्टमित्र सबैले उदाहरण दिन्थे। छोरा होस् त आकाश जस्तो। बुवा शङ्कर र आमा पार्वतीको छाती आकाशको प्रगति देख्दा गर्वले फुल्थ्यो। तर त्यही घरको अर्को कुनामा थियो कान्छो छोरो सागर। सागरको स्वभाव आकाशको ठिक विपरीत थियो। विद्रोही, जिद्दी, सधैँ आफ्नै सुरमा हिँड्ने, पढाइमा खासै ध्यान नदिने, राति अबेरसम्म साथीभाइसँग बरालिने र घरमा सधैँ पैसाको लागि किचकिच गर्ने। शङ्कर सधैँ सागरलाई गाली गर्थे। तेरो दाइलाई हेर त कति बुझ्ने छ, त भने कुलङ्गार निस्किस्, मेरो रगतमै खोट हो कि तेरो साथीभाइको सङ्गतले यस्तो भइस् त? रगत, यो शब्द सागरको कानमा सधैँ बिजाइरहन्थ्यो। उसलाई लाग्थ्यो बुवा आमाले जेठो दाइलाई मात्र माया गर्छन्, दाइले जे गरे पनि सही, आफूले जे गरे पनि गलत। एउटै घरको भान्सामा पाकेको खाना खाँदा पनि सागरलाई लाग्थ्यो दाइको भागमा सधैँ मिठो र आफ्नो भागमा सधैँ उब्रेको मात्र पर्छ। यो मनोवैज्ञानिक हिंताबोधले सागरको मनमा दाइप्रति बिस्तारै ईर्ष्या र घृणाको बिउ हुर्काउँदै थियो। उसलाई सधैँ एउटै कुराले पिरोल्थ्यो, म किन दाइ जस्तो बन्न सक्दिन, म किन यो घरको लायकको छैन। उसले बुवा आमाको माया पाउन कहिले सकेन, जसले गर्दा ऊ झन झन रुखो र विद्रोही बन्दै गयो। दशैंको बेला थियो। आमाले सागरलाई भण्डार कोठा सफा गर्न लगाइन्। धुलो र माकुराको जालोले भरिएको त्यो अँध्यारो कोठामा एउटा पुरानो काठको बाकस थियो, जसमा तालचा मारिएको थिएन। सफा गर्ने क्रममा बाकस खस्यो र भित्रका पुराना कागजपत्रहरू भुइँमा छरपष्ट भए। झर्को मान्दै कागजहरू बटुल्ने क्रममा सागरको आँखा एउटा पहेँलो भइसकेको सरकारी कागजमा पर्यो। त्यसमा लेखिएको थियो, धर्मपुत्र ग्रहणको प्रमाणपत्र। सागरको मुटुको ढुकढुकी एक्कासी बढ्यो। उसले कागजको धुलो टकटकाएर ध्यान दिएर पढ्यो। त्यहाँ स्पष्ट लेखिएको थियो, शङ्कर शर्मा र पार्वती शर्माले आजकै मितिदेखि अनाथालयबाट एक वर्षको बच्चालाई आफ्नो धर्मपुत्रको रूपमा स्वीकार गरेका छन्। बालकको नाम आकाश शर्मा राखिएको छ। सागरको हात काम्न थाल्यो। उसको दिमागमा हजारौं भोल्टको करेन्ट दौडिए जस्तै भयो। दाई, यस्तो पर्फेक्ट दाई, आकाश यो घरको रगत नै होइन। उसले लामो सास फेर्यो। वर्षौंदेखि उसको मनमा दबिएर रहेको हिंताबोध एक्कासी एउटा भयंकर अहंकार र क्रूरतामा परिणत भयो। जसले बुवा आमाले मेरै अगाडि सधैँ देवता जस्तै पुजे, जसको उदाहरण दिएर सधैँ मलाई अपमानित गराए, ऊ त सडकबाट ल्याएको एउटा अनाथ पो रहेछ। म पो रहेछु यो घरको असली रगत। यो घर, यो सम्पत्ति, यो थर सबै मेरो हो। ऊ त केवल एउटा पाहुना त हो। त्यो कागजको टुक्राले सागरको हातमा एउटा यस्तो हतियार थमाइदियो, जसले अब त्यो घरको शान्तिलाई सधैँको लागि भस्म गर्नेवाला थियो। उसले त्यो कागज सुटुक्क आफ्नो खल्तीमा राख्यो र ओठमा एउटा कुटिल मुस्कान ल्याउँदै बाहिर निस्कियो। त्यो दिनपछि सागरको व्यवहारमा अचानक परिवर्तन आयो। ऊ अब आकाशसँग डराउँदैन थियो, बरु व्यङ्ग्य गर्थ्यो। घरमा पाहुना आउँदा सागरले भन्न थाल्यो, हाम्रो दाइ त महान हुनुहुन्छ, तर के गर्नु, उहाँको र हाम्रो स्वभाव नै मिल्दैन, आखिर रगत त फरक छ नि। आकाश यस्तो कुरा सुन्दा अलमल्ल पर्थ्यो, तर सानो भाइले जिस्कायो भनेर टारिदिन्थ्यो। तर सागर त्यतिमै रोकिएन। उसले आकाशलाई मानसिक यातना दिन सुरु गर्यो। दाइ, तपाईँलाई आफ्नो असली अनुहार ऐनामा हेर्दा कस्तो लाग्छ? तपाईँ यो घरको होइन जस्तो लाग्दैन? एक दिन खाना खाने टेबलमा सागरले भन्यो, बुवा, अरूको रगत आफ्नै हुँदैन, उसले त राम्रो नाटक गर्नै पर्यो नि, नत्र घरबाट निकालिदिए कहाँ जानु? यी कुराहरूले आकाशको मनमा बिस्तारै चिसो पस्न थाल्यो। बुवा आमाको अनुहारको रङ उड्यो र उनीहरूको मौनताले आकाशलाई झन शंकास्पद बनायो। अन्तमा एक साँझ जब आकाशले सागरलाई उसको बदमासीको लागि सम्झाउन खोज्यो, सागर विस्फोट भयो। उसले खल्तीबाट त्यो पहेँलो कागज निकालेर आकाशको अनुहारमा फ्याँक्दै चिच्यायो, त को होस् मलाई सम्झाउने?
तँ त सडकबाट टिपेर ल्याएको एउटा अनाथ होस्। मेरो बुवा आमाको दयाले यहाँ पलिरहेको छस्। तँ यो घरको रगत होइनस्, बुझिस्? तँ केवल एउटा झुट होस्, झुट। आकाशले काम्दो हातले त्यो कागज उठायो। अक्षरहरू उसको आँखा अगाडि धमिलो हुँदै गए। उसले बुवा र आमाको अनुहारमा हेर्यो। दुवैका आँखाबाट आँसु बगिरहेका थिए। उनीहरूले केही बोलेनन्। आकाशको संसार त्यही भत्कियो। 30 वर्षसम्म उसले जुन पहिचान बाँच्यो, जुन आमाको काखलाई आफ्नो सम्झियो, त्यो सबै एकैछिनमा खरानी भयो। ऊ भक्कानिएर रोयो। त्यसो भए म को हो? मेरो रगत कसको हो? मेरो अस्तित्व के हो? यो प्रश्नले उसलाई रातभरि सुत्न दिएन। आकाश बिस्तारै डिप्रेसनमा जान थाल्यो। ऊ कोठाबाट बाहिर निस्कन छोड्यो। आकाशको पतनसँगै सागरले घरमा आफ्नो राज सुरु गर्यो। उसले आकाशलाई एउटा नोकर जस्तो व्यवहार गर्न थाल्यो। ए अनाथ, पानी ल्या। ए बाहिरिया, मेरो जुत्ता सफा गर त। बुवा शङ्करले रोक्न खोज्दा सागर सिधै भन्थ्यो, तपाईँको आफ्नै रगत म हो बुवा। आफ्नो रगतलाई हेला गरेर त्यो पराईले किन काखी च्याप्नुहुन्छ? यता आमा पार्वतीको अवस्था भने झन विचित्र भएको थियो। जब सागरले रगतको नाता र असली छोराको कुरा गर्थ्यो, पार्वतीको अनुहारको रङ उठ्थ्यो। उनी न सागरलाई गाली गर्न सक्थिन्, न आकाशलाई सान्त्वना दिन। उनी सधैँ त्रसित हुन्थिन्। राति राति शङ्कर सुतेपछि ऊ भक्कानिएर रुन्थिन्। सागरको अहंकार दिन प्रतिदिन बढ्दै थियो। उसले घरको व्यवहार आफ्नो हातमा लिन खोज्यो, तर अनुभव नभएकोले लाखौंको घाटा लाग्यो। शङ्करले जब सागरलाई गाली गरे, तब सागरले फेरि त्यही रगतको हतियार प्रयोग गर्यो। मैले जति घाटा लगाइदिए पनि यो मेरो बाउको सम्पत्ति त हो। त्यो बाटोबाट ल्याएकोले के नै पाउने हो र? यो सबै त मैले खान पाउनु पर्छ। सागरको यो रगतको घमण्डले घरलाई नर्क बनाइसकेको थियो। आकाशले एक दिन घर छोडेर जाने निर्णय गर्यो। झोला बोकेर ढोकामा पुगेर आकाशलाई देखेर शङ्कर उसको खुट्टामा खसेर रोए। तँलाई मैले मेरो मुटु दिएर हुर्काएको बाबु, तँ गइस् भने म मर्छु। तर सागर पर उभिएर क्रूरतापूर्वक मुस्कुराइरहेको थियो। फोहोर रगत घरबाट गए कि राम्रो। ठिक त्यही बेला वर्षौंदेखि मौन रहेकी आमा पार्वतीको धैर्यको बाँध टुट्यो। चुप लाग सागर! पार्वतीको चिच्चाहटले पुरै घर थर्कियो। उनको आँखा रातो भएको थियो र शरीर कापिरहेको थियो। सागर छक्क पर्दै आमातिर फर्कियो। किन आमा, मैले के गलत भने? म यो घरको असली रगत हुँ, ऊ होइन। पार्वती अगाडि बढिन् र सागरको गालामा चड्कन लगाइन्। त्यसपछि उनले भारी र कामिरहेको स्वरमा भनिन्, त यो घरको असली रगत होइनस्, त शङ्करको छोरा होइनस्। सागरको कानमा कसैले सिसा पगालेर हालिदिए जस्तै भयो। उसले अत्तालिँदै भन्यो, के भन्नुभएको आमा? यो के बकवास गर्दै हुनुहुन्छ? पार्वती रुँदै भुइँमा थचक्क बसिन् र विगतको पाना पल्टाइन्। हो, आकाशलाई हामीले अनाथालयबाट ल्याएका थियौँ, किनकि विवाहको 5 वर्षसम्म हाम्रो सन्तान भएन। डाक्टरले भनेका थिए कि शङ्कर कहिले बाउ बन्न सक्दैनन्, उनको शरीरमा सन्तान उत्पादन गर्ने क्षमता नै थिएन। तर आकाशलाई ल्याएको केही वर्षपछि म गर्भवती भएँ। शङ्करले भगवानको वरदान सम्झिए, तर सत्य त्यो थिएन। म मेरो पुरानो प्रेमीसँग एक रातको कमजोरीको शिकार भएकी थिएँ। त त्यही पापको उपज हो सागर, त शङ्करको रगत होइनस्, त त मेरो त्यो गल्तीको निशानी होस् जसलाई मैले आजसम्म लुकाएर राखेको थिएँ। शङ्कर ढुङ्गा जस्तै जमे। आकाशको हातबाट झोला खस्यो र सागरको पुरै अस्तित्व एउटा ठूलो भूकम्पले भत्काएको घर जस्तै चकनाचुर भयो। जुन रगतको घमण्ड गरेर उसले दाइलाई यति धेरै मानसिक यातना दिएको थियो, जुन रगतको दाबी गर्दै उसले घरको मालिक बनेको थियो, आज त्यही रगत उसको अनुहारमा कालो पोतिएर आएको थियो। ऊ न यो घरको छोरा थियो न शङ्करको रगत, ऊ त केवल एउटा अवैध सम्बन्धको उपज थियो। सन्नाटा यति गहिरो थियो कि सुई खसेको आवाज पनि सुनिन्थ्यो। सागर आफ्नो घुँडा टेकेर भुइँमा बस्यो। उसले आफ्नै हातलाई घिनलाग्दो चिज हेरे जसरी हेर्न थाल्यो। उसको दिमागले यो सत्यलाई स्वीकार गर्न सकिरहेको थिएन। ऊ सुकसुकाउन थाल्यो र अन्तिममा ठूलो स्वरले रुन थाल्यो। उसको सबै अहंकार, क्रूरता र घमण्ड आँसुसँगै बगेर गयो। शङ्कर बिस्तारै अगाडि बढे। उनले पार्वतीलाई हेरे। उनको आँखामा क्रोध थिएन, केवल असीम पीडा थियो। त्यसपछि उनी सागरको नजिक गए र उसको टाउकोमा हात राखे।
मलाई थाहा थियो पार्वती, डाक्टरले म कहिले बाउ बन्न सक्दिनँ भनेको दिनदेखि नै मलाई मेरो यथार्थ थाहा थियो। जब तिमी गर्भवती भयो, मलाई थाहा थियो त्यो मेरो रगत होइन। तर जब सागर जन्मियो, उसको सानो औँलाले मेरो औँला समात्यो, तब मैले रगतको कुरा बिर्सिएँ। मैले उसलाई आफ्नै रगतभन्दा बढी माया दिएँ। मैले तँलाई कहिले पराई सम्झिनँ सागर। शङ्करका आँखाबाट बलिन्द्र धारा आँसु बगे। उनले आकाश र सागर दुवैलाई हेर्दै भने, रगत के हो? एउटा तरल पदार्थ मात्र त हो। यदि रगतले नै नाता बन्ने भए आकाशले मलाई किन यति धेरै माया गर्थ्यो? उसले मेरो लागि आफ्नो जीवन किन समर्पित गर्थ्यो? अनि सागर, तैँले मेरो रगत नभए पनि मलाई किन बुवा भनेर बोलाइस्? रगतले मान्छेलाई जन्माउँछ होला, तर संस्कार, माया र समयले मान्छेलाई परिवार बनाउँछ। सागर घिस्रिँदै गएर आकाशको खुट्टामा ढल्यो। मलाई माफ गरिदिनुहोस् दाइ, म पापी हुँ। मैले रगतको घमण्डमा अर्कैको मुटु कुल्चिएँ। म त झन् यो घरमा बस्ने लायकको पनि रहेनछु। मेरो त कुनै पहिचानै रहेनछ। आकाशले निहुरिएर सागरलाई उठाएर छातीमा टाँस्यो। आकाशको मनको सबै घाउ त्यो क्षणमा निको भए जस्तै भयो। उसले बुझ्यो कि पहिचान भनेको कुन कोखबाट जन्मिएको भन्ने कुराले होइन, कसले कति माया दियो भन्ने कुराले निर्धारण गर्छ। तँ मेरो भाइ हो सागर, हिजो पनि थिइस्, आज पनि छस् र भोलि पनि रहनेछस्। हाम्रो शरीरमा बग्ने रगत फरक होला, तर हामीले एउटै आमाको दुध खाएका छौँ, एउटै बुवाको औँला समातेर हिँड्न सिकेका छौँ। रगत दुई थरी भए पनि हाम्रो आँखाबाट बग्ने आँसु एउटै हो, हाम्रो पीडा एउटै हो भाइ, एउटै। त्यो रात त्यो घरमा धेरै कुरा भत्कियो, तर वर्षौंदेखि बनेको भ्रमको पर्खाल पनि सधैँका लागि ढल्यो। रगतको नाता खोज्ने समाजको अनुहारमा यो परिवारले एउटा गतिलो झापड हानेको थियो। परिवार भनेको रगतले होइन, मुटुले बन्छ भन्ने सत्यलाई आत्मसात गर्दै चारैजना एकअर्काको अँगालो हालेर रोइरहे। यो एउटा यस्तो रुवाई थियो जसले सबै पाप, हिंसाबोध र अहंकारलाई पखालेर एउटा नयाँ र सफा सम्बन्धको सुरुवात गर्दै थियो।